धरान उपमहानगरपालिकाका प्रमुख, धरान उपमहानगरपालिकाका प्रमुख श्री हर्क साम्बाङज्यूलाई पनि विशिष्ट अतिथिको आसन ग्रहण गरिदिन हुन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी लालीगुराँस नगरपालिकाका मेयर श्री अर्जुन बाबु महाबहाङज्यूलाई पनि विशेष अतिथिको आसन ग्रहण गरिदिन हुन म हार्दिक अनुरोध गर्दछु। किराँत याक्थुङ चुम्लुङ सङ्घीय अध्यक्ष तथा लिम्बू विद्यार्थी मञ्चका केन्द्रीय अध्यक्ष साथै वर्तमान केन्द्रीय सल्लाहकार श्री प्रेम लेक्तेनज्यूलाई पनि विशेष अतिथिको आसन ग्रहण गरिदिन हुन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी डीआईजी तथा प्रदेश प्रहरी प्रमुख श्री चन्द्र कुबेर खापुङज्यूलाई पनि विशेष अतिथिको आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी धरान उपमहानगरपालिका पूर्व मेयर तथा समाजसेवी श्री मनोज कुमार मेनाङबज्यूलाई पनि विशेष अतिथिको आसन ग्रहण गरिदिन हुन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी पूर्व जिल्ला प्रमुख अधिकारी तथा बुद्धिजीवी श्री भगिराज इङनामज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिन हुन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी डेपुटी डाइरेक्टर बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानका श्री इन्द्र याङदेनज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। त्यसै गरी पूर्व विभाग प्रमुख बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान श्री डाक्टर निर्मला लिम्बुज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी थर्ग संस्था याक्थुङ स्वयं सहजीकरण समूह संयोजक तथा कियाचु संस्थापक अध्यक्ष श्री नन्द कन्दोङ्गाज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी किराँत धर्म तथा साहित्य उत्थान सङ्घ केन्द्रीय अध्यक्ष श्री डिकेन्द्र सिंह थेगिमज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी राष्ट्रिय जनमुक्ति पार्टी केन्द्रीय अध्यक्ष श्री केपी पालुङ्गाज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिन हुन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी लिम्बू सङ्घ काङ्ग्रेस निकटका अध्यक्ष श्री उत्तम सिंह थाङदेनज्यूलाई पनि म अतिथिको आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्दछु। लिम्बुवान राष्ट्रिय मुक्ति मोर्चा अध्यक्ष तथा माओवादी केन्द्रका केन्द्रीय सदस्य श्री मुक्सम मेन्याङ्बोज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी जनता समाजवादी पार्टी लिम्बुवान राष्ट्रिय समितिका अध्यक्ष श्री जेनरल लावतीज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी नागरिक उन्मुक्ति पार्टी कार्य सम्पादन समिति सहसंयोजक श्री एबी पन्दागज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी नेकपा एस निकट लिम्बू सङ्घ समाजवादीका अध्यक्ष श्री कृष्ण चम्बाङज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी युमा साम्यो महासभा केन्द्रीय अध्यक्ष श्री देवेन्द्र वनेमज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी मूल आयोजक समिति सल्लाहकार सह प्राध्यापक श्री ध्रुव सुब्बाज्यूलाई पनि अतिथिको आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्दछु। त्यसै गरी वरिष्ठ पत्रकार तथा यो मूल आयोजक समितिको सल्लाहकार श्री हर्ष सुब्बाज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। यता ड्यासमा आइदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी मूल आयोजक समितिको सल्लाहकार श्री तथा किराँत याक्थुङ चुम्लुङका केन्द्रीय उपमहासचिव डाक्टर योगेन्द्र पालुङ्गाज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी लिम्बू विद्यार्थी मञ्चका संस्थापक सदस्य तथा पूर्व केन्द्रीय महासचिव श्री डाक्टर रमेश इजमज्यूलाई पनि ड्यासमा अतिथिको आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी प्रहरी नायब उपरीक्षक तथा इलाका प्रहरी कार्यालय इन्चार्ज श्री नवराज मल्लज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी सहायक प्रमुख जिल्ला अधिकारी तेह्रथुमका श्री विक्रम प्रमुख अधिकारी तथा लिम्बू विद्यार्थी मञ्चका केन्द्रीय उपसचिव श्री विक्रम सम्बाम्पेज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। ड्यासमा आइदिनु होला। त्यसै गरी सिक्किम अल्पाइन युनिभर्सिटीका विभागीय प्रमुख श्री कर्ण तामलिङज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी बुद्धिजीवी तथा समाजसेवी श्री डाक्टर कमल तिगेलाज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आदिवासी अभियन्ता श्री राम महादेवज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी लिम्बू विद्यार्थी मञ्चका संस्थापक अध्यक्ष श्री नरेन्द्र केरुङज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी लिम्बू विद्यार्थी मञ्चका पूर्व केन्द्रीय अध्यक्ष तथा वर्तमान केन्द्रीय सल्लाहकार श्री भेषराज चेम्जोङज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आदिवासी जनजाति विद्यार्थी महासङ्घ सङ्घीय अध्यक्ष श्री चन्द्रप्रसाद चौधरीज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी लिम्बू विद्यार्थी मञ्चका पूर्व केन्द्रीय उपाध्यक्ष श्री धर्मेन्द्र विक्रम नेम्बाङज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी लिम्बू विद्यार्थी मञ्चका पूर्व केन्द्रीय कोषाध्यक्ष श्री चलन कन्दङवाज्यूलाई पनि आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी लिम्बू विद्यार्थी मञ्चका पूर्व केन्द्रीय सदस्य उदयराज चोङबाङज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी लिम्बू विद्यार्थी मञ्चका पूर्व महासचिव लोकसागर साम्बाज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी लिम्बू विद्यार्थी मञ्चका पूर्व उपाध्यक्ष विशाल आङदेम्बेज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी लिम्बू विद्यार्थी मञ्चका पूर्व उपाध्यक्ष श्री जलन आङबाङज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी लिम्बू विद्यार्थी मञ्चका पूर्व केन्द्रीय उपाध्यक्ष श्री जीवन थलङज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी लिम्बू विद्यार्थी मञ्चका पूर्व केन्द्रीय उपाध्यक्ष श्री धनेन्द्र जबेगु लिम्बूज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी लिम्बू विद्यार्थी मञ्चका निवर्तमान उपाध्यक्ष श्री विक्रम शर्माज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अनलाइन मिडिया प्रणालीका अध्यक्ष श्री स्वर्णिङ हाम फोम्बोज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी लिम्बू विद्यार्थी मञ्चका निवर्तमान उपाध्यक्ष श्री मोहन माबोज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी लिम्बू विद्यार्थी मञ्चका पूर्व महासचिव श्री उत्सव सम्बाम्पेज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी लिम्बू विद्यार्थी मञ्च निवर्तमान महासचिव गुलसन आङबुवाङज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी लिम्बू विद्यार्थी मञ्चका निवर्तमान सचिव श्री सेमी तुम्बापोज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी लिम्बू विद्यार्थी मञ्चका निवर्तमान सचिव श्री तारावीर मारुहाङज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। त्यसै गर्दछु। उठिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। धन्यवाद छ। हामी सरासर अगाडि बढ्नेछौँ। माफ गर्नुहोला, म फेरि पनि कार्यक्रम आसन ग्रहणलाई जोड्न चाहन्छु। बुद्धिजीवी श्री दिल विक्रम आङदेनलेज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी पत्रकार तथा लेखक श्री प्रदीप मिनाङबज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी व्यवसायी तथा समाजसेवी श्री निलु सुब्बाज्यूलाई पनि आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी व्यवसायी तथा समाजसेवी श्री नोमा संयम लिम्बुज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। र त्यसै गरी म यहाँहरूलाई फेरि पनि एक मिनट यहाँहरूको पहिचान, आन्दोलन, विभिन्न देशको सङ्घर्ष र घर्षणहरूमा भएका आन्दोलन द्वन्द्वहरूबाट भएका ज्ञात अज्ञात शहीदहरूको निम्ति हामी एक मिनट मौन धारण गर्नेछौँ। समय हेरिदिनको लागि म प्राविधिक साथीहरूलाई हार्दिक अनुरोध गर्दछु भने यहाँ सम्पूर्ण उपस्थित महानुभावज्यूहरू, अतिथिज्यूहरू, प्रमुख अतिथिज्यूहरू र सभापति सम्पूर्णमा हामी एक मिनट गर्नेछौँ र स्मरण रहोस्, आज चाहिँ यो चाहिँ यस्तो दिन पनि हो, हाम्रो लिम्बुवान आन्दोलनमा शहीद हुनुभएका मनिल तामाङ शहीद हुनुभएको यो स्मृति 15औं स्मृति दिवस समेत रहेको छ र लिम्बु विद्यार्थी मञ्चको युप्पा तम्बे पनि रहेको छ। त्यसैले हामी ज्ञात अज्ञात शहीदहरूको लागि हामी एक मिनट मौन धारण गर्नेछौँ। समय हुन्छ सुरु।
नहल्लाउनु तर यो हमियो कि त्यसले फोटो हुने रहेछ नि सर, पठाउनु रहेछ हुने रहेछ। यहाँदेखि नै भ्याएको क्या, त्यहाँदेखि त नजिकैको जानु भएन, जानुहोस् त।
धन्यवाद। त्यसै गरी म कार्यक्रमलाई सरासर अगाडि बढाउन चाहन्छु। अब रहेको छ स्वागत मन्तव्य। लिम्बु विद्यार्थी मञ्चका वरिष्ठ उपाध्यक्ष, लिम्बु विद्यार्थी मञ्चका वरिष्ठ उपाध्यक्षज्यू सम्पर्कमा आउनुहोला। हामी अलिकति पनि विचलित नहौँ, थोरै समय धैर्य गरौँ। स्वयंसेवक साथीहरू अलिकति तपाईँहरूले यो मास्कलाई कन्ट्रोल गर्नुहोला। सम्पूर्ण विद्यार्थी साथीहरूलाई हामी केही अनुरोध गर्दछौँ। लिम्बु विद्यार्थी मञ्चका पूर्व केन्द्रीय उपाध्यक्ष, लिम्बु विद्यार्थी मञ्चका वर्तमान वरिष्ठ उपाध्यक्ष श्री राम लिङ्गदमज्यूलाई छोटो स्वागत मन्तव्य राखिदिनको लागि म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। कार्यक्रम सञ्चालक लिम्बु विद्यार्थी मञ्चका केन्द्रीय महासचिव, त्यसैगरी आजको यस लिम्बु विद्यार्थी मञ्चको यो दोस्रो अन्तर्राष्ट्रिय महासम्मेलनको लागि सम्मेलनको उद्घाटन समारोहको अध्यक्षता गरिरहने लिम्बु विद्यार्थी मञ्च केन्द्रीय अध्यक्ष नितेश सिंहज्यू, त्यसैगरी प्रमुख अतिथिको रूपमा पाल्नुहुने प्रदेश नम्बर 1 का भौतिक तथा योजना मन्त्री कमल प्रसाद जबेकुज्यू, त्यसैगरी विभिन्न क्षेत्रबाट विभिन्न सामाजिक संस्थाबाट पाल्नुहुने नेतागण, त्यसैगरी आजदेखि 6 गतेदेखि 10 गतेसम्म लिम्बू विद्यार्थी मञ्चको यो दोस्रो अन्तर्राष्ट्रिय सम्मेलनलाई भव्यताका साथ सफल बनाउनु हुने विभिन्न क्षेत्रबाट पाल्नुहुने क्याम्पस, जिल्ला र विदेशबाट पाल्नुहुने सम्पूर्ण परिवर्तनका परिपूरक युवा तथा विद्यार्थी साथीहरूलाई मेरो व्यक्तिगत तर्फबाट र लिम्बु विद्यार्थी मञ्च केन्द्रको तर्फबाट स्वागतम स्वागतम भन्दै म बिदा हुन चाहन्छु। हस् त, धन्यवाद।
बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानका पूर्व विभागीय प्रमुख श्री निर्मला लिम्बुज्यू पनि सहभागी हुनुभएको खबर पाएको छु। उहाँलाई पनि म अतिथिको लागि हार्दिक अनुरोध गर्दछु।
त्यसै गरी फेनिसका झापा जिल्ला अध्यक्ष श्री भूमिका फियाकज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी पत्रकार श्री विजयबोध लावतीज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। अब थोरै पनि समय, प्रमुख अतिथिज्यूको समय हामीले 1 घन्टा मात्रै लिएका छौँ, त्यसलाई हामी मध्यनजर गर्दै म हाम्रो कार्यक्रमलाई समुद्घाटन समारोहमा बदल्नेछौँ। अगाडि ड्यासमा रहेको दीप प्रज्वलन गरेर समुद्घाटन गरिदिनुहुनका लागि म हार्दिक अनुरोध गर्दछु र सम्पूर्ण विद्यार्थी साथीहरू उठेर ताली पिट्नु हुनको लागि पनि म हार्दिक अनुरोध गर्दछु। उठिदिनुहोस् हजुर, उठिदिनुहोस्। र अब त्यो माननीयज्यूलाई म के पनि अनुरोध गर्दछु भने ड्यासमा रहेको सबैभन्दा पहिले च्याब्रुङ बजाएर हाम्रो कार्यक्रमको समुद्घाटन गरिदिन म हार्दिक अनुरोध गर्दछु। र म यहाँलाई माननीयज्यूलाई फेरि पनि म दुःख दिन चाहन्छु, यहाँ ड्यासमा रहेको एउटा टेबलमा रातो कपडाले छोपिएको छ, यो हाम्रो रजत पत्र हो। यस रजत पत्रको त्यो कपडा उतारेर प्रदर्शन गरिदिनु हुनका लागि पनि म अनावरण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। यो रजत पत्र हो। हामीले यो लिम्बू विद्यार्थी मञ्चको 25औं स्थापना दिवस अथवा 25औं स्थापना वर्ष पुरा गरेको अवसरमा हामीले यो रजत पत्र निर्माण गरेका छौँ। यसमा श्री माननीय कमल प्रसाद जबेगुज्यूको हस्ताक्षर पनि समावेश गरिएको छ। धन्यवाद माननीयज्यूलाई, हार्दिक हार्दिक धन्यवाद। माफ गर्नुहोला। त्यसै गरी लिम्बू सङ्घ काङ्ग्रेस निकट अध्यक्ष श्री उत्तम सिंह थाङदेनज्यू पनि सहभागी हुनुभएको खबर प्राप्त भएको छ। अतिथिको लागि म हार्दिक अनुरोध गर्दछु। धन्यवाद छ प्रमुख अतिथिज्यूलाई। अब हामी निरन्तर अगाडि बढ्नेछौँ। छोटो मन्तव्य राखिदिन हुनको लागि म सम्पूर्ण विद्यार्थी सङ्गठनहरू, सम्पूर्ण युवा सङ्गठनहरू, सबैको प्रतिनिधित्व गरेर 2 मिनट 10 सेकेन्डभित्र आफ्नो मन्तव्य सकिदिन हुनको लागि म समाजवादी विद्यार्थी युनियनका श्री केन्द्रीय सचिव श्री सेरीहाङ लिङदेनज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद छ कार्यक्रमका सभापतिज्यू र कार्यक्रमका प्रमुख अतिथिज्यू र सम्पूर्ण अतिथिज्यूहरू र उपस्थित सम्पूर्ण विद्यार्थी साथीहरू। समय छोटो छ, त्यसैले छोटो समयमा अलिक कुरा लामो राख्नुपर्ने भएको कारणले गर्दा मैले छोटो सम्बोधन गरेँ। विशेष गरी यो दोस्रो महाधिवेशन, अन्तर्राष्ट्रिय महाधिवेशनको दोस्रो सम्मेलनको हार्दिक सफलताको शुभकामना पनि म व्यक्त गर्न चाहन्छु सर्वप्रथम। र यो सँगसँगै म एउटा लिम्बू भएको हुनाले र एउटा विद्यार्थी एउटा सङ्गठनको विद्यार्थी सङ्गठनको एउटा जिम्मेवारको हैसियतले र यो अन्तर्राष्ट्रिय सम्मेलन भएको हुनाले मैले 3 स्टेपले आफ्नो छोटोमा मन्तव्य राख्नुपर्ने हुन्छ। सर्वप्रथम शिक्षा नै हो समाज परिवर्तन गर्ने, देश परिवर्तन गर्ने र संसारलाई परिवर्तन गर्ने। त्यसले गर्दा म लिम्बू समुदाय भएको हुनाले म यो अन्तर्राष्ट्रिय सम्मेलनको लक्ष्य लिनुपर्छ जस्तो लाग्छ। जस्तो अबको 10 वर्षभित्रमा 10,000 वैज्ञानिक, 10,000 अर्थशास्त्री, 10,000 IT technician, 10,000 समाजशास्त्री लगायतको लिम्बू समुदायले उत्पादन गर्नुपर्छ भन्ने लक्ष्य लिएर हामी अगाडि बढ्नुपर्छ, जसले गर्दा हामी एउटा नयाँ उचाइमा पुग्छौँ जस्तो लाग्छ। नम्बर 1।
नम्बर 2, अहिले हामीले समाज परिवर्तनको कुराहरू गरिराखेका छौँ, तर समाज परिवर्तनको आधारभूत स्तम्भ भनेकै शिक्षा हो र शिक्षा मार्फत हामीले कसरी परिवर्तन गर्न सकिन्छ भन्ने कुरा चाहिँ हामीले स्थानीय स्तरका जनप्रतिनिधिहरूसँग समन्वय गरेर स्थानीय स्तरको स्रोत साधन, भाषा र संस्कृतिहरू सारा कुराहरूलाई एउटा पाठ्यक्रम, अहिले त स्थानीय स्तरका पाठ्यक्रम निर्माणमा धेरै अधिकार दिएको छ। त्यसले गर्दा म सम्बन्धित पक्षहरूलाई पनि स्थानीय तहका निर्वाचित प्रतिनिधिहरूसँग समन्वय गरेर, विज्ञहरूसँग समन्वय गरेर स्थानीय स्तरमा पाठ्यक्रम निर्माण गरेर आफ्नो इतिहास, भाषा, संस्कार, संस्कृतिको विषयमा पनि सबै विद्यार्थीहरूलाई हामीले एउटा शिक्षा दियौँ भने पक्कै पनि तपाईँ हाम्रो आन्दोलन र तपाईँ हामीले लिम्बू मात्र नभएर त्यो सम्पूर्ण लिम्बुवान क्षेत्रका सम्पूर्ण स्थानीय प्रतिनिधिहरूसँग कोअर्डिनेसन गरेर हामीले स्थानीय स्तरमा जुन संविधानले प्रदत्त गरेको चाहिँ अधिकार प्रयोग गऱ्यौँ भने यसले यो हाम्रो आन्दोलनलाई थप उचाइमा पुर्याउनेछ, जसले गर्दा आउँदो पुस्ताहरूमा भाषा, साहित्य, इतिहास र कलाको विषयमा, दर्शनको विषयमा राम्रोसँग जानकार हुनेछ। र तेस्रो विषय, अहिले प्रविधिको विकास भइराखेको अवस्थामा हामीले म सम्बन्धित पक्षलाई समय छोटो भएका कारणले गर्दा म व्याख्या नगरी अगाडि बढ्न चाहन्छु। सम्बन्धित पक्षहरूलाई हामीले खुल्ला विश्वविद्यालय लिम्बू भाषा सञ्चालन गर्न सरकारसँग समन्वय गरेर हामीले विश्व स्तरमै एउटा नेपालमै रहेर एउटा युनिभर्सिटी, खुल्ला विश्वविद्यालयको कन्सेप्टमा हामीले काम गर्न सक्छौँ। त्यसले गर्दा विश्वव्यापी भएका लिम्बू भाषा सिक्न चाहनेहरूको लागि आफ्नो स्तर उन्नति गर्दै आफ्नो प्रमाणपत्र सारा कुराहरू त्यसको औपचारिकताहरू सरकारसँग समन्वय गरेर अगाडि बढ्यो भने सम्भवतः हामीले आधुनिक प्रविधिको पनि हामीले प्रयोग गरेर हामीले लाभ लिन सक्छौँ। र म एउटा सङ्गठनको हैसियतले अहिले हामीले विगत लामो समयदेखि भन्दै आएका छौँ, जब पुँजीवादीहरूले युरोपतिर चाहिँ एउटा सामन्ती व्यवस्थादेखि पुँजीवादी व्यवस्थामा डाइभर्ट हुँदा जुन किसिमको एउटा अवस्था र परिस्थिति थियो, ठ्याक्कै हाम्रा नेताहरूले विगत लामो समयदेखि त्यही व्यवस्थालाई कपी गरेर ल्याएर र त्यसपछि नेपालको एउटा विशेषता प्रतिकूल ल्याएर जुन एक किसिमको सैद्धान्तिक मूल्य र मान्यतालाई नेपाललाई अगाडि बढाउन खोजिएको छ, यो अत्यन्तै दुर्भाग्य हो। र त्यस्तै जसको विकल्पमा आएको कम्युनिस्ट विचारधारा, यी दुईटै विचारधारा नेपाली विशेषता अनुकूल र नेपालको एउटा भावनालाई समेट्न नसकेको हुनाले हामीले तेस्रो नेपालको विशेषता अनुसारको हामीले विचार निर्माण गर्दै एउटा नेपाललाई नयाँ गन्तव्यमा र नेपाललाई नयाँ समृद्धको बाटोमा यहाँको स्रोत साधनलाई चिन्ने खालको आर्थिक एउटा इकोनोमिक एक किसिमको सोसियो इकोनोमिक लाई जोडेर एक किसिमको दर्शन निर्माण गर्दै अगाडि जान सक्यौँ भने हामीले एउटा देशलाई नयाँ उचाइमा पुर्याउन सक्छौँ। र अब समय सकेको कुराहरू मलाई यहाँनिर आइसकेको हुनाले मैले छोटोमा म अब विश्वको एक किसिमको यो अन्तर्राष्ट्रिय सम्मेलन भएको कारणले गर्दा पनि अहिले विश्वव्यापी थुप्रै च्यालेन्जेसहरू हामी सामु आएको छ। एउटा ग्लोबल वार्मिङ जस्तो अहिले एआई जसले गर्दा अबको मानव अस्तित्वमै सङ्कट आउने हो कि भन्ने कुराहरू पनि विश्वव्यापी छलफल चलिरहेको छ। त्यसमा तपाईँ हामीले पक्कै पनि यो संसार, मानव इतिहास र अझ विश्वलाई अहिले तपाईँले हेर्नुभयो भने सबैभन्दा ठुलो ग्याप इकोनोमिक ग्याप छ, किनभने देशको संसारको मोर देन 50 भन्दा ठुला कम्पनीहरू एउटै देशमा हुनु यो आर्थिक असमानता हो, जसले गर्दा हाम्रो यो संसारको मानव समानताको विरुद्ध, मानवताको विरुद्ध भएको हुनाले यी यस्ता विचारधाराहरूले अब संसारलाई गाइडेड गर्न सक्दैन। अब तपाईँ हामीले संसारलाई नयाँ परिस्थितिमा नयाँ दिशा दिनको लागि तपाईँ हामीले एउटा नयाँ विचार र नयाँ विचारको एक किसिमको सोच्ने बेला आएको छ, जसले गर्दा आगामी दिनहरूमा संसारलाई र मानव जगत सम्पूर्णलाई एउटा सही ट्र्याकमा पुगोस् भन्दै मेरो यो छोटो भए पनि लामो भए पनि मैले मेरो मन्तव्य टुङ्ग्याएँ।
धन्यवाद सर। म सरसर्ती अगाडि बढ्न चाहन्छु।
प्राविधिक गडबडीको कारणले छुटफुट हुनभएका अतिथिज्यूहरूको नामावली आएको छ। म यहाँहरूलाई फेरि म अतिथिको आसन ग्रहण। किराँत याक्थुङ चुम्लुङ झापा जिल्ला अध्यक्ष श्री सेसे हाङ फियाकज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी एनटिभी इटहरीका पत्रकार श्री जीवन लिम्बुज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी दमक चुम्लुङका अध्यक्ष श्री देवेन्द्र चेम्जोङज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। म सरसर्ती अगाडि बढ्न चाहन्छु, किनभने हामीसँग छोटो समय छ, छोटो समयमै सक्नुपर्नेछ। लिम्बू विद्यार्थी मञ्चका संस्थापक अध्यक्ष श्री नरेन्द्र केरुङज्यूलाई आसन ग्रहण मैले अघि नै गराएको थिएँ, फेरि अहिले आइपुग्नु भएको भन्ने खबर प्राप्त गरेको छु। म उहाँलाई अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। मञ्चमा लिम्बू विद्यार्थी मञ्चका संस्थापक अध्यक्ष श्री नरेन्द्र केरुङज्यू र म त्यसै गरी छोटो मन्तव्य राखिदिनु हुनको लागि पनि म सम्पूर्ण लिम्बू विद्यार्थी मञ्चका सम्पूर्ण पूर्व पदाधिकारी संस्थापकज्यूहरूको प्रतिनिधित्व गरेर छोटो मन्तव्य राखिदिनु हुनको लागि म यस कार्यक्रमका अतिथि र लिम्बू विद्यार्थी मञ्चका संस्थापक अध्यक्ष श्री नरेन्द्र केरुङज्यूलाई हार्दिक अनुरोध गर्दछु। नरेन्द्र दाजु, आज हामी लिम्बू विद्यार्थीहरूको दोस्रो अन्तर्राष्ट्रिय महासम्मेलन सफल गराउन आएका छौँ। सम्पूर्ण विद्यार्थी साथीहरूलाई अलिकति पनि विचलित नभइकन बसिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। यहाँहरूलाई कुनै असहज भएको छ भने हामी आयोजक कमिटी क्षमा प्रार्थी छौँ। र म आफ्नो छोटो मन्तव्य राखिदिनु हुनका लागि लिम्बू विद्यार्थी मञ्चका संस्थापक अध्यक्ष श्री नरेन्द्र केरुङज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। ऐतिहासिक रूपमा सम्पन्न हुन लागिरहेको लिम्बू विद्यार्थी मञ्चको दोस्रो अन्तर्राष्ट्रिय सम्मेलन उद्घाटन सत्रका अध्यक्ष लिम्बू विद्यार्थी मञ्चका केन्द्रीय अध्यक्ष नितेश सिंहजी, प्रमुख अतिथि माननीय प्रदेश नम्बर 1 का मन्त्री माननीय कमल प्रसाद जबेगुज्यू, विशिष्ट अतिथिज्यूहरू, मञ्चासीन सम्पूर्ण मेरा आदरणीय मान्यजनहरू र देश विदेशबाट लिम्बू विद्यार्थी मञ्चको यस न्यानो आमन्त्रणलाई स्वीकार गरेर पाल्नुहुने तपाईँ सम्पूर्ण भविष्यका कर्णधारहरू, भविष्य बोक्ने तपाईँ सम्पूर्ण मेरा प्यारा विद्यार्थी मित्रहरू, सबैभन्दा पहिले एउटा इतिहासको निर्माण भएछ र त्यो इतिहासभित्र हामी खेलिरहेका रहेछौँ। 2055 सालतिर हामीले त्रिभुवन विश्वविद्यालयको कीर्तिपुरको प्राङ्गणमा बसेर यो लिम्बू विद्यार्थी मञ्च जन्माएका थियौँ। लगभग 25-26 वर्ष भएछ। त्यो 25-26 वर्षको दौरानमा लिम्बू विद्यार्थी मञ्चको अभियान, लिम्बू विद्यार्थी मञ्चको सङ्गठन, लिम्बू विद्यार्थी मञ्चले राखेका उद्देश्य र लक्ष्यहरू प्राप्ति गर्नका निम्ति गरिएका यात्राहरू अन्तर्राष्ट्रिय स्तरमा पुगेछ। यो कुरा सम्झिँदा मलाई गौरव लाग्दछ। संस्थापक अध्यक्षहरू र संस्थापक सदस्य पदाधिकारीहरू उपस्थित हुनुहुन्छ, पूर्व पदाधिकारी सदस्यहरू उपस्थित हुनुहुन्छ। यहाँहरूको बिचमा मैले सबै संस्थापकहरूको तर्फबाट आफ्ना कुराहरू राख्ने जुन अवसर दिनुभयो, यसका निम्ति म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। आगामी दिनमा सम्पूर्ण युवा साथीहरूको काँधमा मुलुकको भविष्य निहित भएको हुनाले हामीले हाम्रो पढाइ, हाम्रो अध्ययन, हाम्रो चाहिँ क्यारियरको साथसाथमा हाम्रो मुलुक, हाम्रो समुदायको लागि पनि बढी चिन्तित भएर अगाडि जानुपर्ने कर्तव्य हाम्रो काँधमा छ। हामीले हाम्रो समाजलाई अगाडि बढाउने क्रममा, हामीले हाम्रो समुदायलाई अगाडि बढाउने क्रममा हामी आफै जिम्मेवार भएर अगाडि बढ्न सकौँ। हामी सबैमा यही शुभकामनाहरू
धन्यवाद छ संस्थापक अध्यक्ष श्री नरेन्द्र केरुङज्यूलाई। त्यसै गरी म हाम्रो यस लिम्बू विद्यार्थीहरूको दोस्रो अन्तर्राष्ट्रिय महासम्मेलनका सल्लाहकारहरूज्यूको प्रतिनिधित्व गरेर आफ्नो छोटो मन्तव्य राखिदिन हुनका लागि मूल आयोजक समिति सल्लाहकार श्री ताजुक लिम्बुज्यूलाई म हार्दिक अनुरोध, छोटो मन्तव्य राखिदिन हुन हार्दिक अनुरोध गर्दछु।
Hello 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 hello. धन्यवाद कार्यक्रम सञ्चालकज्यू। लिम्बू विद्यार्थी मञ्चको यो 25औं वर्षगाँठमा रजत जयन्तीको अवसरमा अन्तर्राष्ट्रिय यो सम्मेलन जुन आयोजना गरिएको छ, यो आयोजक समितिका अध्यक्षज्यू, आजका कार्यक्रमका प्रमुख अतिथि माननीय भौतिक मन्त्रीज्यू, विशेष अतिथिगणहरू र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण अतिथि महानुभावहरू र यो कार्यक्रमलाई भव्य र सभ्य सम्पन्न गर्नका लागि विभिन्न स्कुलहरूबाट, कलेजहरूबाट, विभिन्न ठाउँहरूबाट आउनुभएका विद्यार्थी भाइ बहिनीहरूमा अभिवादन, नमस्कार, सेवारो भन्न चाहन्छु। आजको यो कार्यक्रमको मूल नारा नै सबैभन्दा राम्रो छ, अस्तित्वको लागि एकता भन्ने जुन नाराका साथ यो अन्तर्राष्ट्रिय सम्मेलन अगाडि बढिराखेको छ। म यसको लागि, यो कार्यक्रमको सफलताको लागि हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। हामी विचारमा बहस गर्न लागिराखेका छौँ। हामी विचारबाट चाहिँ हामी को हौँ भनेर चिन्न खोजिराखेका छौँ। विचारबाट नै हामीले आफ्नो अस्तित्व आज यहाँ खोज्न खोजिराखेका छौँ। तसर्थ यो विचारको मन्थनको लागि यो कार्यक्रम जुन चाहिँ गर्ने जमर्को गरेको छ लिम्बू विद्यार्थी मञ्चले, त्यसको लागि म मेरो व्यक्तिगत तर्फबाट र सम्पूर्ण सल्लाहकारहरूको तर्फबाट हार्दिक आभार, धन्यवाद प्रकट गर्न चाहन्छु। मुलुक अथवा विश्व विचारले अगाडि बढ्छ। मानिस सर्वोत्तम, सर्वश्रेष्ठ के कारणले भएको भन्दा विचारको कारणले भएको हो। त्यसले गर्दाखेरि हामी लिम्बूहरू पनि विचारमा मन्थन गर्नुपर्छ। अब विचार हामीले बहस गर्नुपर्छ। विचारबाट हामीले नयाँ निष्कर्ष निकाल्दै नयाँ संश्लेषण मार्फत अब हामी अगाडि बढ्नुपर्छ र त्यो हाम्रो अगाडि बढाइ भनेको हामी लिम्बूहरूको अस्तित्वको लागि हो भन्ने जुन उद्देश्यका साथ अगाडि बढेको छ, मलाई खुसी लागेको छ। भाइ बहिनीहरूले यो विचार मन्थनमा पक्कै पनि सक्रियतापूर्वक सहभागिता जनाउनुहुनेछ। विद्यार्थीहरू आफैमा विचारप्रति आकर्षित हुन्छ र विचार निर्माणको लागि चाहिँ विद्यार्थीहरू सबैभन्दा महत्त्वपूर्ण हुन्छ। तसर्थ यो लिम्बू विद्यार्थी मञ्चले विचार निर्माण गर्नको लागि जुन यत्रो ठुलो कार्यक्रम आयोजना गर्ने जमर्को गर्यो, त्यसको लागि हामी सबै लिम्बूहरूले हार्दिक धन्यवाद व्यक्त गर्नुपर्छ, बधाई भन्नुपर्छ र यो कार्यक्रमको शुभकामना व्यक्त गर्नुपर्छ। तर विचार मन्थन भएर विचारबाट जे निष्कर्ष निस्किन्छ त्यो निष्कर्ष अनुसार हामी अगाडि बढ्नुपर्छ। त्यो बढ्नको लागि हामी सबै प्रतिबद्ध हुनुपर्छ भन्ने आफ्नो कुरा राख्दै बिदा हुन चाहन्छु। नमस्कार, लोगेन, धन्यवाद।
कार्यक्रम सञ्चालिकाज्यू, यस लिम्बू विद्यार्थी मञ्चको अन्तर्राष्ट्रिय सम्मेलन कार्यक्रमको अध्यक्षता गर्नुहुने अध्यक्षज्यू, प्रमुख अतिथि मन्त्रीज्यू र यहाँ डाइसमा आसीन अतिथिगणहरू र विभिन्न क्षेत्रबाट आउनुहुने विद्यार्थी भाइ बहिनीहरू, सर्वप्रथम त म यो अन्तर्राष्ट्रिय सम्मेलनको सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु।
दोस्रो, म यहाँहरूले मलाई पनि यो कार्यक्रममा बोल्ने अवसर दिनुभयो, त्यसको लागि धन्यवाद दिन चाहन्छु। र म धेरै लामो मसँग कुरा छैन। र म अहिले हामी अब इतिहासमा यस्ता घडीहरू धेरै आए, तर अहिले पनि हाम्रो यो इतिहासमा एउटा यस्तो स्थिति आएको छ जहाँ हामी उभिएको छौँ। एकातिर हामीले मातृभाषामा पठन पाठन गर्नको लागि त्यसलाई सफलतामा पुर्याउनु पर्नेछ। अर्कोतिर हामीले उपनिवेशकारीहरूले थोपरेको कोशी नाम, प्रदेशको नाम कोशीलाई हामीले चाहिँ खारेज गर्नुपर्नेछ र त्यसलाई पुनर्नामाङ्कन गरेर पहिचानको आधारमा नाम राख्नुपर्नेछ। र त्यस्तै गरेर देशमा जसरी अहिले अनियमितता बढेको छ, भ्रष्टाचार बढेको छ, त्यो मात्र होइन, देशको उच्च तहदेखि तल्लो तहसम्म जे जति चाहिँ अनियमितताहरू बढेको छ, एउटा विकृति विसङ्गति बढेको छ, त्यसलाई पनि हामीले प्रश्न उठाउनु पर्ने बेला भएको छ। र हामी आफै पनि यो घर घर सहजीकरणसम्म भूमि आन्दोलनमा छौँ। हामीसँग 1831 को पृथ्वीनारायण शाहसँग भएको हाम्रो सन्धि छ, त्यस्तै अन्तर्राष्ट्रिय कानुनहरू छन् जसले आदिवासीहरूको भूमि अधिकारको कुरालाई रक्षा गर्नको लागि प्रावधानहरू हामीलाई दिएको छ। त्यस्तै गरेर हामीसँग अरू ऐन कानुनहरूले पनि यो कुरालाई सुनिश्चित गरेको छ। त्यसो भएको हुनाले हामी लिम्बू आदिवासीहरूको हकमा हामी परम्परागत प्रथाजनित पुर्ख्यौली भूमि भन्छौँ, त्यसको प्राप्तिको लागि, त्यसको लडाइँको लागि हामी अहिले सङ्गठित भएर लागिरहेका छौँ। त्यसो हुनाले त्यो भूमि प्राप्तिको लागि पनि हामीले काम गर्नुपर्नेछ, त्यो पनि हाम्रो लागि चुनौती छ। यस्ता विभिन्न चुनौतीहरू छन्, विद्यार्थीहरूको आफ्नै चुनौती छन्, समुदायको आफ्नै चुनौती छ र विभिन्न सेक्टरमा काम गरिरहेका समुदायको, हामी विभिन्न तबकाको जनताको आफ्नै समस्याहरू छन्, आफ्नै चुनौतीहरू छन्। यस्तो बेलामा यो अन्तर्राष्ट्रिय सम्मेलन चाहिँ भइरहेको छ र यस्तो चुनौतीहरूलाई सामना गर्नको लागि यो सम्मेलन सफल रहोस् र अहिले भइरहेका लडाइँहरूमा विद्यार्थीहरूबाट साथ सहयोग रह्यो, विद्यार्थीहरू अग्रपङ्क्तिमा रहेर चाहिँ ती आन्दोलनलाई सफलतामा पुर्याउनको लागि काम गर्नुहुन्छ र त्यसमा काम गर्नको लागि एउटा निर्देश, एउटा बाटो अर्थात् त्यसले निर्देशित गर्नेछ, यो सम्मेलनले निर्देशित गर्नेछ र सफलता प्राप्त गर्नुहुनेछ भन्ने शुभकामना व्यक्त गर्दै म मेरो भनाइ यहीँ अन्त्य गर्छु। हवस्, धन्यवाद।
उपसभापति श्री केशर लिम्बुज्यूलाई हार्दिक अनुरोध गर्दछु।
सेवारो सबैलाई। आज दोस्रो अन्तर्राष्ट्रिय विद्यार्थी सङ्गठनको सम्मेलनमा तपाईँहरूले हामीलाई आमन्त्रित गर्नुभयो, त्यसको लागि म सर्वप्रथम विद्यार्थी सङ्घका पदाधिकारी साथै आयोजक समितिलाई धेरै धन्यवाद दिन चाहन्छु। साथै आसनमा बस्नुहुने मुख्य अतिथिगण, उपस्थित सबै सदस्यहरूलाई धेरै धेरै धन्यवाद दिँदै तपाईँहरूको जुन एउटा उद्देश्य छ भाषा संस्कृतिलाई संरक्षण गर्ने ठुलो उद्देश्य लिएर तपाईँले यो कार्यक्रम सुरु गर्नुभएको छ, यसलाई अघि बढाएर लाने म फेरि पनि तपाईँहरूलाई शुभकामना व्यक्त गर्दछु। जुन कुरो भन्न सजिलो हुन्छ त्यो कुरो गर्न बहुत गाह्रो हुन्छ। विशेष गरी भाषा हामीसँग सकिसकेको छ, यहाँ त अलिक बाँचेको होला, दार्जिलिङतिर त भाषा सकिसकेको छ, सिक्किमले बचाएर राखेको छ सरकारी संरक्षण दिएर। जुन ठाउँमा सरकारी संरक्षण छैन त्यो ठाउँमा भाषा विलुप्त भएर गएको छ। जब हाम्रो भाषा नै विलुप्त भएर जान्छ, हाम्रो संस्कार संस्कृति बिस्तारै बिस्तारै विलुप्त भएर जान्छ र हामी अन्य समुदायको धर्म संस्कृतिमा प्रबल गर्छौँ। र यो जमर्को जो तपाईँले गर्नुभएको छ त्यो जमर्को तपाईँले यथावत राख्नुहोस्। तपाईँहरूको भौगोलिक, राजनीतिक विभिन्न परिस्थिति यहाँ अलिकति बेग्लै छ, हामीसँग मिल्दैन र पनि यहाँ बहुसङ्ख्यक तपाईँहरू हुनुहुन्छ। तपाईँहरूले बचाएर अघि बढाएर लगिदिनु भयो भने त्यो एउटा प्रेरणाको स्रोत हुनेछ। हामी बाहिर बस्ने लिम्बू दाजुभाइहरूलाई पनि एउटा प्रेरणाको स्रोत भएर अघि बढ्नेछ भन्दै तपाईँहरूको सम्मेलन भव्य सफल रहोस् भन्दै म मेरो सानो भाषण यिनै सक्न चाहन्छु। नोबेन्डो, धन्यवाद।
धन्यवाद छ श्री केशर लिम्बुज्यूलाई। उहाँ चाहिँ हुनुहुन्छ अल इन्डिया ट्राइबल एसोसिएसनको उपसभापति, दार्जिलिङबाट, सिक्किम वेस्ट बङ्गाल दार्जिलिङ। हाम्रो निम्तोलाई स्वीकार गरेर आइदिनु भएकोमा हामी फेरि पनि उहाँप्रति हार्दिक आभार व्यक्त गर्दछौँ। त्यसै गरी म कार्यक्रमलाई निरन्तर अगाडि बढाउन चाहन्छु। स्वयंसेवक साथीहरूले मास्कलाई अलिकति कन्ट्रोल गरिदिनु होला। मास्लोपट्टिको कोठामा भएका विद्यार्थी साथीहरूलाई अगाडि ल्याइदिनु होला। एकदम जिम्मेवार भएर हामी एउटा विद्यार्थीको अनुशासनमा बस्नेछौँ, किनभने यहाँ हामी प्राय सबै विद्यार्थीहरू सहभागी भएका छौँ। आफ्नो अनुशासनमा बस्दिनुको लागि म हार्दिक अनुरोध गर्दछु। हेलो, हल्ला कम गरिदिनु होला, हल्ला पनि कम गरिदिनु होला। र म सरासर अगाडि बढ्न चाहन्छु। विशेष समयको कारणले गर्दाखेरि हाम्रो डिआइजी साहबको मिटिङमा जानुपर्ने भएको हुँदा उहाँको अलि हतार भएकोले म उहाँको मन्तव्यलाई जोड्न चाहन्छु। प्रदेश प्रहरी प्रमुख तथा डिआइजी श्री चन्द्र कुबेर खापङज्यू, उहाँ हाम्रो यस कार्यक्रमको विशिष्ट अतिथि पनि हुनुहुन्छ। उहाँलाई आफ्नो छोटो मन्तव्य राखिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद उद्घोषक मित्र।
अर्को साथीको।
यस लिम्बू विद्यार्थी मञ्चको यस अन्तर्राष्ट्रिय सम्मेलन, दोस्रो अन्तर्राष्ट्रिय सम्मेलनको अध्यक्षता गरिरहनुभएका अध्यक्ष नितेश सिंहज्यू, प्रमुख अतिथि माननीय मन्त्रीज्यू, मञ्चमा आसीन विशिष्ट अतिथिगण र यहाँ उपस्थित हुनुभएका, मैले अब एकमुष्ट सम्बोधन गरेँ, यहाँ उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय विद्यार्थी भाइ बहिनीहरू साथै विभिन्न तह तबकाबाट यहाँ यस कार्यक्रमलाई भव्यताका साथ सफल पार्न उपस्थित हुनुभएका आदरणीय दाजुभाइ दिदीबहिनीहरू सबैमा मेरो सेवारो नमस्कार। वास्तवमा यो एउटा गर्वको विषय हो मेरो लागि चाहिँ। म गौरवान्वित छु, म गर्व महसुस गर्छु र यहाँहरूलाई हार्दिक आभार व्यक्त गर्छु। यो तपाईँहरूले आयोजना गर्नुभएको यस भव्य कार्यक्रममा मलाई आमन्त्रणा गर्नुभयो र आफ्नो दुई शब्द राख्ने अवसर पनि दिनुभयो। वास्तवमा मलाई यो अब यो धेरै विषयहरू आउँछ, यहाँ मैले धेरै व्यक्तित्वहरू चिनेको छु, धेरै विज्ञ अध्येताहरू हुनुहुन्छ। उहाँहरूले लिम्बू भाषा संस्कृतिको कुरा, सांस्कृतिक संरक्षणको कुरा, सांस्कृतिक विकासको कुरा, लिम्बू आन्दोलनको कुरा, विद्यार्थी आन्दोलनको कुराहरू भन्नु नै हुनेछ। त्यसकारण म त एउटा सरकारी कर्मचारी है, त्यसकारण म एउटा सानो कुरा के मात्रै अनुरोध गर्न चाहन्छु भने, म मेरो पेसामा भएको कारणले म कहिलेकाहीँ के देख्छु भन्दाखेरि, लोकसेवा आयोगको रिजल्ट निस्किँदाखेरि, पुलिसको सेनाको रिजल्ट निस्किँदाखेरि यसो सर र त्यो यता नाम हेर्दिनँ, थर मात्रै हेर्छु क्या, कहीँ लिम्बू छन् कि भनेर हेर्छु। साह्रै दुर्लभ, साह्रै दुर्लभ, देख्नै देखिँदैन। यसो मेडिकल शिक्षामा इन्ट्रान्सको रिजल्ट निस्किन्छ, डाक्टरहरू, नर्सहरू, बिएससी नर्सिङ डाक्टरहरूको लिस्टमा सर र नाम हेर्छु, देख्नै देखिँदैन। इन्जिनियरिङमा नाम निस्किन्छ, हेर्छु, त्यता पनि नामै देखिँदैन।
त्यसकारण मैले खालि समग्रमा यो धेरै कुरा गरेन, मैले चाहिँ के मात्रै एउटा अनुरोध गरेँ, म धेरै लामो कुरा गर्दिनँ, यो सम्बन्धित विषयमा यहाँनिर धेरै विज्ञहरू हुनुहुन्छ, उहाँबाट आउँछ भने म चाहिँ एउटा लिम्बू विद्यार्थी मञ्चको यो अन्तर्राष्ट्रिय सम्मेलनलाई एउटा के आग्रह गर्छु भनेदेखि तपाईँहरूको यो सम्मेलनले राम्रो छलफल गर्नुहोस् र तपाईँहरू लक्ष्य निर्धारण गर्नुहोस्। लोकसेवा आयोगबाट कम्तीमा नि यतिजना लिम्बू शाखा अधिकृत हुने गरी तयारी गराउने भनेर लक्ष्य निर्धारण गरेर अगाडि एउटा लक्ष्य तय गर्नुहोस् क्या, कार्ययोजना त्यो अनुसारको बनाउनुहोस्। मेडिकलमा कमसेकम यो वर्ष यतिजना चाहिँ लिम्बूहरू पास गराउने गराउने भनेर तयारी गर्नु, एउटा लक्ष्य योजना बनाएर त्यसको लागि तयारी गर्नुहोस्, गराउनुहोस्। हामी पछाडिबाट कस्तो सपोर्ट गर्नुपर्छ गर्छौँ, पुलिसमा, सेनामा, अब त्यसरी इन्जिनियरिङ शिक्षामा, सिभिल इन्जिनियरिङमा पुलचोकमा नामै निस्किँदैन हाम्रो त। त्यहाँ नाम निकाल्नको लागि के तयारी गर्नुपर्छ, हामी किन र त्यस्तो क्षमतै नभएका मान्छे छौँ जस्तो लाग्दैन मलाई। जसरी हाम्रो साथीहरू म देखेको छु, मेरै घरकै मान्छे, मेरै भाइ छर छिमेकीको भाइ बहिनीहरू अहिले यहाँ तल के अरे त्यो बरगाछी मासतिर घाममा बसेर जाँच दिँदै हुनुहुन्थ्यो क्या, त्यो ब्रिटिस आर्मीको त्यो प्री टेस्टको त्यो यहाँको आन्तरिक टेस्ट रहेछ क्या, त्यो भाइहरू यहाँ भइदिएको हुन्थ्यो जस्तो लाग्छ मलाई। तर उहाँहरू घाममा कुदिराख्नु भएको, यहाँ बाटोमा भेटिराखेको हुन्छ ढाकर बोकेर भारी बोकेर, त्यो कुरो पनि आवश्यक होला अहिलेको लागि, त्यसलाई पनि गर्दै नगर्नु भन्ने होइन, तर जसरी त्यहाँ लागिएछ त्यसै गरी राज्यका विभिन्न तह तब्कामा छिर्नलाई, त्यहाँ इन्ट्रान्स गर्नलाई, त्यहाँ पनि आफ्नो स्थान बनाउनका लागि चाहिँ विद्यार्थी यो लिम्बू विद्यार्थी मञ्चले कार्ययोजना बनाओस् र त्यो अनुसारको कार्यक्रम अगाडि सरेर जाओस् भन्ने चाहन्छु। म त्यो एउटा अनुरोध गर्न चाहन्छु र म अब धेरै कुरा भन्दिनँ, यहाँ धेरै धेरै वक्ताहरू हुनुहुन्छ, उहाँहरूले धेरै कुरा भन्नु नै हुनेछ। म फेरि पनि यहाँहरूको यो सम्मेलनको पूर्ण सफलताको कामना गर्छु र पुनः मलाई यहाँ बोलाएर दुई शब्द राख्ने अवसर प्रदान गर्नुभयो, यसको लागि म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। धन्यवाद। सेवारो।
धन्यवाद सर। विशेष अतिथिको। त्यसै गरी म के भन्छु भने, त्यसै गरी छिमेकी राष्ट्र भारत सिलगढी पश्चिम बङ्गालबाट आउनुभएका बुद्धिजीवी श्री अभिराज सुब्बाज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी छिमेकी राष्ट्र भारतका बाटै पाल्नुभएका सिलगढी तराई लिम्बू एसोसिएसनका अध्यक्ष श्री लाल बहादुर लिम्बूज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिन हुन म हार्दिक अनुरोध गर्दछु। र त्यसै गरी म आसन ग्रहणलाई जोड्न चाहन्छु। लिम्बुवान राष्ट्रिय मुक्ति मोर्चा केन्द्रीय अध्यक्ष तथा नेकपा माओवादी केन्द्रका केन्द्रीय सदस्य श्री मुक्सम मेनाङबज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिन हुन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी भाइनेट कम्युनिकेसन प्राली, उहाँ हाम्रो इन्टरनेट पार्टनर पनि हुनुहुन्छ। धरानका व्यवस्थापक श्री सुशील श्रेष्ठज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हाम्रो लिम्बू विद्यार्थीहरूको दोस्रो अन्तर्राष्ट्रिय महासम्मेलन मूल आयोजक समितिका सल्लाहकार श्री राजकुमार थोप्राज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। उहाँको मिक कम्प्युटर प्राली यो हाम्रो महासम्मेलनको प्रायोजक पनि छ। त्यसै गरी म तर फेरि आसन ग्रहण क्रमलाई फेरि क्रम जोड्दै म पुनः मन्तव्यतर्फ अगाडि बढ्न चाहन्छु। धरानको कम गरिदिनु होला स्वयंसेवक साथीहरू, तपाईँहरूले मास कन्ट्रोल गरिदिनुहोस् र हल्लालाई रोकिदिनु होला, म हार्दिक अनुरोध गर्दछु। किराँत याक्थुङ चुम्लुङको सङ्घीय अध्यक्ष, लिम्बु विद्यार्थी मञ्चको पूर्व अध्यक्ष, साथै लिम्बु विद्यार्थी मञ्चको वर्तमान केन्द्रीय सल्लाहकार र आज यस हाम्रो कार्यक्रमको विशेष अतिथि श्री प्रेम याक्थेनज्यूलाई छोटो आफ्नो मन्तव्य राखिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद छ सञ्चालकज्यूलाई। छोटो भन्नुभयो, अलि लामो भन्नु पर्ला, सुरुमै अनुरोध गरेँ। आज याक्थुङ विद्यार्थी लिम्बू विद्यार्थीहरूको भेलामा छौँ कि भनेर आएको, पिनेवा विद्यार्थीहरूकोमा पो हो कि क्या हो आदाङबाहरू? होइन भने त याक्थुङ बान्दाङ त कहीँ पनि सुनिएन लिम्बू भाषा त। ब्यानरमा लिपि पनि पल्लो कुनामा मात्रै रहेछ। जे होस्, यो कार्यक्रम अन्तर्राष्ट्रिय सम्मेलनको 25औं वर्ष पुगेको छ किराँत के अरे लिम्बू विद्यार्थी मञ्चको। यसको स्थापना दिवस पनि हो आज। यो कार्यक्रम, यो भव्य अन्तर्राष्ट्रिय सम्मेलन महासम्मेलनलाई अध्यक्षता गर्नुहुने अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू र अतिथिज्यूहरू र सहकर्मी विद्यार्थी साथीहरू, आज शहीद दिवस पनि हो। म विद्यार्थी साथीहरूले, म आफू मास्टर पनि हुँ, त्यसैले विद्यार्थी चाहिँ चुपचाप लागेर सुन्छौँ भन्ने पनि लाग्छ, अनुरोध पनि गर्दछु। र विद्यार्थी पनि हुँ, त्यसैले तपाईँहरू सँगसँगै सडकमा पनि हिँड्छु, त्यसैले हाम्रो एक दुईटा कुरा सुनौँ भनेर पनि अनुरोध गर्न चाहन्छु। आज मनिल तामाङ जो तामसालिङ भूमिबाट यो लिम्बुवान भूमिमा आउनुभयो र यहाँ हिँड्ने बस्ने क्रममा आजको दिन विद्यार्थीहरूकै आन्दोलनमा लिम्बुवान प्राप्तिको सँगसँगै विद्यार्थीहरूकै आन्दोलनमा, विशेष गरेर स्वतन्त्र विद्यार्थी युनियनमा त्यो मेकानिजमलाई समानुपातिक बनाउनुपर्छ भनेर भएको आन्दोलनमा आज शहादत प्राप्त गर्नुभएको दिन हो। त्यसैले यो लिम्बुवानको शहीदको दिन मात्र होइन, विद्यार्थीहरूको सारा नेपालका स्वतन्त्र विद्यार्थी युनियनलाई स्थापित गर्ने विद्यार्थीहरूको आन्दोलनको पनि एउटा चाहिँ अभियानको महान शहीदको सम्झनाको दिन पनि हो। म उहाँलाई सम्झन चाहन्छु। त्यस्तै गरी हो, हामी विगत फागुन 17 गतेदेखि आन्दोलनमा छौँ। प्रदेश नम्बर 1 पुनर्नामाकरणको आन्दोलनमा, गोत्रीय नाम कोशी खारेजी नामको खारेजीको आन्दोलनमा छौँ। त्यस पछाडि यहाँको भएको यो लिम्बू विद्यार्थी मञ्चको मूल नारा जुन मातृभाषाको कुरा गरेका छौँ, हेन मातृभाषाको सँगसँगै पल्लो छेउमा भएको लिम्बुवान स्थापनाको लागि त्यो लिम्बुवान सहित किराँत सहित यहाँ भएका अन्य पहिचानहरूको आधारमा नामाकरण गर्नको लागि आन्दोलनमा छौँ। त्यो आन्दोलनमा हाम्रा सहयोद्धा लाजियाङजी बित्नु भएको छ, उहाँले वीरगति प्राप्त गर्नुभएको छ। उहाँको सपना पुरा गर्ने निर्णय आजदेखि 10 गतेसम्म चल्ने यो अन्तर्राष्ट्रिय महाधिवेशनले सशक्त र जोरदारका साथ गरेर योभन्दा 10 गुणा आन्दोलन विराटनगरको त्यो गलत कोशी नाम राख्ने संसदलाई घेराउ गरेर त्यहाँका 82 वंशगद्दार सहितका सांसदहरूलाई तह लगाएर यहाँ तपाईँहरूले भनेको लिम्बुवान स्वायत्तताको नामलाई उल्लेख गराउने दायित्व बोकेर तपाईँहरू उपस्थित हुनुभएको छ। यसको लागि तयार हुनुहुन्छ कि हुन्न मित्रहरू, विद्यार्थी? ल भन्नुहोस्, मलाई चाहियो। त्यसैले हामी सामान्य परिस्थितिमा आज भेला भएका छैनौँ। आजको मूल नारामा हामी खुसी छौँ। हामी के को लागि एकत्रित हुने भन्दाखेरि अस्तित्वको लागि एकता हुने भनेर कुरा गरेका छौँ। यो अस्तित्वको लागि एकता हुनको लागि अब यो संसारमा पुँजीवादको नाममा हामीलाई विभिन्न पार्टीमा घुमाइराखेका छन्, विद्यार्थीहरूले बुझ्नुपर्दछ। यहाँ साम्यवादको नाममा हामीलाई विभिन्न पार्टीहरू बिचमा हामीलाई 15-20 वटा चिरा बनाएर हिँडाइराखेका छन्। अनि उनीहरूको झोला बोक्दै दौडिने अनि हाम्रो पहिचान लगेर कोशीमा बगाइदिँदा पनि चुप लागेर उनीहरूको पछि दौडी हिँड्ने, अनि उहाँले जे जे भन्नुहुन्छ त्यही त्यही कुराको पछि खुरुखुरु हुने, नेताहरूकै पछि दौडी हिँड्ने, अनि तपाईँ लिम्बू विद्यार्थीहरूको अस्तित्व जोगिन्छ? जोगिन्छ कि जोगिँदैन भन्नुहोस्? जोगिँदैन भने के गर्ने अब? उहाँहरूलाई एकछिन त्यो काम बिसाउनुहोस्। हाम्रो आइडेन्टिटी बचाउनको लागि अबको एज, यो एज चाहिँ एज अफ the identity, यो आइडेन्टिटीको एज हो। यहाँ साम्यवाद, पुँजीवाद जस्ता वादहरूले मात्र अब संसार चलाउने इतिहास सकियो भनेर the end of the history भन्ने कुरा लेखिसकिएको जमानामा अहिले हामी छौँ। त्यसैले त्यो कुरालाई नेतृत्व गर्नको लागि तपाईँ याक्थुङका विद्यार्थीहरू तयार हुने कि नहुने भन्ने कुरा यो 4-5 दिनको बसाइले निर्णय गर्नुपर्दछ। त्यसको लागि तपाईँहरू एकजुट हुन सक्नुपर्दछ। म किन आज अलिकति समय लिन चाहेँ भन्दाखेरि तपाईँहरूसँग धेरै 25 वर्षका युवाहरूसँग विद्यार्थी, लिम्बूहरूको विद्यार्थीहरूको 25 वर्ष पुगेको दिन पुरा गर्न खोजिरहेका छौँ। म अबको 5 दिन तपाईँहरूसँग छलफल बहसमा बस्न पाएको छुइनँ, त्यो अवसर प्राप्त गरेको छुइनँ। हामी 16-17 जना लिम्बू विद्यार्थीहरूले यो विद्यार्थी मञ्चलाई अध्यक्षता गरेर नेतृत्व प्रदान गरेर आउँदाखेरि हाम्रो एकजना पूर्व अध्यक्ष अबोधजीले 5 दिनको सेसन हामी सबैको प्रतिनिधित्व गरेर कार्यपत्र प्रस्तुत गर्दै हुनुहुन्छ। उहाँले यो विषयवस्तुहरू उहाँको विषयमा मिल्ने कुरामा ल्याउनुहुन्छ होला। हामी बाँकी संस्थापक अध्यक्षज्यूले राख्नुभयो, बाँकी सबै गुमनाम अध्यक्षहरू हामी विभिन्न ठाउँमा 5 दिन तपाईँहरूसँग रहने अवसर प्राप्त गरेका छैनौँ। हामी चाहिँ आफ्नो आफ्नो ठाउँ तपाईँहरूको साथमा लड्नको लागि अगाडि जाँदैछौँ। त्यसैले म के कुरा अनुरोध गर्न चाहन्छु भने आजका प्रमुख अतिथिज्यूलाई हामीले सम्मान गरेर यो स्टेज दिइरहेका छौँ। हामी साथमा बोलाएका छौँ, किनभने किन होला? किनकि उहाँले हाम्रो शिर राख्नुभयो, उहाँले लिम्बुवानको इतिहासलाई प्रदेश संसदमा दर्ज गर्नुभयो। कोशी गोत्रीय नाम र उग्र जातीय नामको विरुद्धमा लिम्बुवान किराँतको नाम पेश गर्नुभयो। त्यो कारण हामी उहाँलाई स्यालुट सम्मान गर्दै विद्यार्थीहरूको अगाडि चाहिँ एउटा नयाँ सम्मान गर्दछौँ। सबैले ताली बजाउँ साथीहरू, विद्यार्थी साथीहरू। तर यो स्टेजमा हामी कोशी नाम लेखेका र त्यसलाई नसच्याइकन नसच्याएको दिनसम्म उहाँलाई यो स्टेज हामी दिँदैनौँ। हामी त्यो वंशगद्दारीको सच्याउने जिम्मा हामीले उहाँहरूलाई भनिराखेका छौँ। जहिलेसम्म सच्याउनुहुन्न, यो र त्यो बहानामा पाउनुहुन्न उहाँहरूले। तपाईँ विद्यार्थीहरू पहरेदार हुने कि नहुने? हुने। हामी यति चाहिँ हुनुपर्दछ। कम्तीमा अहिले इलामको उपचुनाव आइराखेको छ 2 नम्बर क्षेत्रमा। अहिले फेरि हामीलाई तिनै कोशी नाममा हस्ताक्षर गर्ने नेताज्यूहरूका नेताहरू, उहाँहरू अनि उहाँका कार्यकर्ताहरू हामीलाई फेरि फेरि हामी त मिलाइहाल्छौँ, गरिहाल्छौँ भनेर भोट माग्न आउँदै हुनुहुन्छ। उहाँका महान नेताहरू, कोही युवा नेताहरू आउँदै हुनुहुन्छ, कोही विशाल नेताहरू आउँदै हुनुहुन्छ। फेरि 2 नम्बर क्षेत्रमा हामी उहाँहरूलाई जिताएर पठाउने हो, उहाँहरूलाई जिताएर पठाउने। अनि संसद भवनमा सिंहदरबार भनिएको ठाउँमा पुगेपछि मुकुमलुङको विषयमा बोल्नु पर्यो भने चुइक्क नबोल्ने, अनि कोशी नाम खारेजीको विषय यहाँका जनताहरूले, प्रदेश नम्बर 1 का जनताहरूले अस्वीकृत गरेको नामको विषयमा बोल्नु पर्यो भने चुइक्क नबोल्ने, अनि यो प्रदेशमा राष्ट्रिय र सरकारी कामकाजको भाषा बनाउनको लागि लिम्बू र मैथिलीलाई नेपालको भाषा आयोगले रिकमेन्डेसन गरेको छ। योभन्दा अगाडि अहिलेको प्रमुख मन्त्रीज्यूकै सहकर्मी खिनुलोमा मन्त्रीज्यूको नेतृत्वमा भाषाको सरकारी कामकाजको कार्यान्वयन गर्नको लागि विधेयक बनेको छ। त्यसलाई मन्त्रीमण्डलमा पास नगर्ने अनि संसदमा पेश नगर्ने अनि त्यहाँबाट हाम्रो भाषाप्रति निरन्तर दमन गरिराख्ने त्यस्ता सांसदहरू हामी त्यो गरिहाल्छौँ नि भनेर जाने, अनि त्यसो गऱ्यौँ भने उनीहरूलाई नै फेरि मत दिएर पठाउने हो भने हामी कसरी यो अस्तित्वको लागि एक हुन सक्छौँ? हामी कसरी मातृभाषाको संरक्षण गर्न सक्छौँ? हामी कसरी लिम्बुवान लगायतका पहिचानको सुनिश्चितता गर्न सक्छौँ? सकिँदैन। त्यसै कारणले हामी अब कम्तीमा अब हामी कुनै पनि पार्टीबाट होइन, स्वतन्त्र रूपमा हामीले हाम्रो अस्तित्व रक्षाको लागि सङ्घर्ष र सडकमा रहेको उम्मेद्वार डकेन्द्र सिंह थेगिमज्यूलाई, यो कुनै पनि किराँत याक्थुङ चुम्लुङको उम्मेद्वार होइन, किराँत र यायोखाको उम्मेद्वार
यो कुनै एउटा पार्टीको उम्मेद्वार होइन, प्रदेश नम्बर 1 को अहिलेको आन्दोलनले स्थापित गरेको स्वतन्त्र उम्मेद्वार यहीँ हुनुहुन्छ। उहाँलाई हामी सबै जिताउन लाग्ने कि नलाग्ने? लाग्नु पर्दछ, अनि मात्र शान्ति हुन्छ। यहाँ मलाई पार्टीका मित्रहरूले गाली गर्नुहोला, गर्नुहुन्न जस्तो लाग्छ, तर गर्नु पाइँदैन यो बेला, किनभने पार्टीले त भनिसक्नु भएको छ, नेकपा माओवादीहरूले हामी गल्ती गऱ्यौँ यसमा सच्याउँछौँ। नेकपा यस त प्रस्तावकै हुनुभयो होइन, नेपाली काङ्ग्रेसको 14 जिल्लाकाले सच्याउनु पर्छ भनिसक्नुभयो। अनि अब उहाँहरू सबै लागेर चाहिँ अब उहाँहरूले पनि आफ्नो पार्टीमा भोट दिने होइन, यो पक्षमा बोल्ने, सिंहदरबारमा गएर बोल्नको लागि हाम्रो स्वतन्त्र उम्मेदवारलाई जिताएर पठायौँ भने बल्ल हाम्रो आन्दोलन अगाडि जान्छ। हामी मैलाउने ढुङ्ग्रो लुकाउने काम हामी गर्दैनौँ, किन भन्दाखेरि हामी संस्थाको पक्षबाट उम्मेदवार होइन, यो साझा आन्दोलनको हो। त्यो कुरालाई पनि हामी सबै विद्यार्थीहरूमा राख्न चाहन्छौँ। र यसरी राखिसकेपछि अब मुकुमलुङको लागि अहिले तपाईँ विद्यार्थीहरू यहाँ कतिजना हुनुहुन्छ माथि गएर लडिराख्नु भएको छ, मुकुमलुङ संरक्षण गर्नुपर्नेछ। अहिले यहाँ हाम्रो मन्त्रीजी हुनुहुन्छ, यो प्रदेशको सुरक्षा निकायको प्रमुख हुनुहुन्छ, उहाँलाई ध्यानाकर्षण गर्न चाहन्छौँ। राति 8 बजे सुरक्षाकर्मी बेस क्याम्प सशस्त्र प्रहरीको लगेर चाहिँ त्यहाँनिर लिम्बूहरूको धार्मिक सांस्कृतिक अतिक्रमणको लागि मुकुमलुङ माथि मुकुमलुङको छातीमा लगेर सशस्त्र बल राख्ने, राख्ने कि नराख्ने भन्नुहोस्? नराख्ने हो कि होइन? नराख्ने हो। त्यसको लागि सशस्त्र बेस क्याम्पले काम गर्नुपर्छ भने त सुरक्षा निकाय विभिन्न अरू ठाउँमा काम गर्ने पर्याप्त छ। तर हामीलाई पेल्नको लागि राति चाहिँ धन्नै भन्ने हो भने राति त आँखा नदेखिने बेलामा गएर चोर शैली डकैती शैलीमा सरकारले काम गर्नु हुँदैन। र यसको लागि उहाँहरूले सचेततापूर्वक फिर्ता गराउनु भएको छ, उहाँलाई धन्यवाद दिन चाहन्छौँ। र अब फेरि लगेर राख्ने काम गर्नु हुँदैन। र यसको लगियो भने हामी विद्यार्थीहरू, यो अस्तित्वको लागि एक हुने विद्यार्थीहरू, हामी त्यसलाई संरक्षण गर्न मुकुमलुङमा पुग्ने कि नपुग्ने? पुग्ने। यो कुरा हामीले पास गर्नुपर्दछ। यस्ता थुप्रै राजनीतिक कुराहरू हामीसँग छन्। सँगसँगै विद्यार्थी साथीहरू याक्थुङबाहरूलाई, याक्थुङफान अहिले चिन्ताजनक स्थितिमा छ होइन, धार्मिक सांस्कृतिक कुराहरू अनेक छन्। यो सबै कुराहरूको संरक्षणको लागि चाहिँ हामीले नेतृत्व गरिरहँदाखेरि जुन एउटा आशा अपेक्षा तपाईँहरूको साथमा गरेका थियौँ, अहिले नयाँ यो परिस्थितिमा पनि तपाईँहरूले यसको निरन्तरताको लागि जुन अगाडि साहस बढाउनु भएको छ, यसको लागि किराँत याक्थुङ छुम्लुङ तपाईँहरूको साथमा छ। र म पनि पूर्व अध्यक्षको नाताले र अहिले किराँत याक्थुङ छुम्लुङको अध्यक्षको नाताले म यहाँ तपाईँहरूको साथमा छु र त्यही साथ दिनको लागि यहाँसम्म आएको छु र यो कार्यक्रमको भव्य सफलताको शुभकामना दिन चाहन्छु। र फेरि पनि प्रदेश नम्बर 1 पुनर्नामाकरण संयुक्त सङ्घर्ष समितिको तर्फबाट समेत अघिका सन्देशहरूलाई मैले वर्तमान राजनीतिक परिस्थितिको सन्दर्भमा राखे तापनि त्यो कुरालाई अन्यथा नलिकन यहाँहरूले आफ्नो मुक्तिको लागि सकारात्मक रूपमा लिएर एकबद्ध हुने निर्णयहरू पास होस्, यो शुभकामना दिँदै बिदा हुन चाहन्छु। धन्यवाद। लोकेन सेवा र आराम सेवा।
हस्तान्तरण गरिदिनु हुनका लागि आज यस सभाका सभापति श्री नितेश सिंहज्यूलाई हार्दिक अनुरोध गर्दछु भने ग्रहण गरिदिनु हुनका लागि म विशेष अतिथि चन्द्र कुबेर खापङज्यूलाई हार्दिक अनुरोध गर्दछु। जोरदार तालीले हामी उहाँलाई सम्मान गरौँ, अभिनन्दन गरौँ। धन्यवाद। र त्यसै गरी हाम्रो यो लिम्बु विद्यार्थी मञ्चको आयोजनामा दोस्रो अन्तर्राष्ट्रिय महासम्मेलन सफल गराउन विभिन्न देश विदेशबाट आर्थिक सहयोगहरू गर्नुभएको छ। म सरसर्ती उहाँहरूको नाम वाचन गर्न चाहन्छु। सबो गुरुङ तमु समाज इजरायल रु 5000, युमा लिम्बू लिपि मञ्च पूर्व केन्द्रीय सदस्य 5100, नोमा लिम्बू संयोग लिम्बू विद्यार्थी मञ्च सञ्चार जिल्ला सदस्य पूर्व सदस्य तथा चौबिसे ढाका सञ्चालिका रु 10,000, प्रवीण पन्त केसीका सोनबाम्फे पूर्व केन्द्रीय सचिव लिपि मञ्च रु 21,015, हेमराज अन्छम्बो याक्थुङ आर्टिस्ट सोसाइटी रु 8,700, सागर साम्बा लिम्बू विद्यार्थी मञ्च झापा निवर्तमान अध्यक्ष रु 10,000, नारायण महादेव लिम्बू विद्यार्थी मञ्च केन्द्रीय कार्य समिति संस्थापक सदस्य रु 30,000, रु 10,000। त्यसै गरी क्रमशः म केही समयपछि जोड्नेछु। अहिलेलाई भने म मन्तव्यकै क्रममा जोड्न चाहन्छु। आज यस हाम्रो कार्यक्रमका प्रमुख मन्तव्य राखिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। यस कार्यक्रमका यो कार्यक्रम सञ्चालकज्यू, लिम्बू विद्यार्थी मञ्चको दोस्रो यो अन्तर्राष्ट्रिय महासम्मेलनका अध्यक्षज्यू, मञ्चमा आसीन मेरा आदरणीय अग्रज नेतृत्वगण तथा विद्वान वर्गज्यूहरू, साथै विभिन्न मित्र राष्ट्रबाट पाल्नुभएका लिम्बू विद्यार्थी साथीहरू र यो सम्मेलनलाई भव्य र सभ्य रूपमा सफल पार्न उपस्थित हुनुभएका मेरा आदरणीय भविष्यका कर्णधार विद्यार्थी मित्रहरू, पत्रकार बन्धुहरू, यहाँहरूलाई प्रदेश सरकारको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँहरूलाई हार्दिक नमन एवं नमन व्यक्त गर्न चाहन्छु। लिम्बू विद्यार्थी मञ्च स्थापना भएको 25 वर्ष पुगेछ। 25 वर्षमा लिम्बू विद्यार्थी मञ्चले आफ्नो हक हित प्राप्ति गर्नको निमित्त प्रत्यक्ष अप्रत्यक्ष रूपमा आन्दोलन र सङ्घर्षको दौडानमा शहादत प्राप्त गर्नुहुने लिम्बू विद्यार्थी मञ्चका शहीदहरूप्रति र आजभन्दा ठिक एक वर्ष अगाडि आफ्नो अस्तित्वको निम्ति अधिकार प्राप्त गर्ने दौडानमा शहादत प्राप्त गर्नुहुने शहीदप्रति म हार्दिक हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। म यहाँहरू समक्ष धेरै लामा कुराहरू गर्न चाहन्न। म सर्वप्रथम लिम्बू विद्यार्थी मञ्चले यो आफ्नो हक हित, कला, संस्कृति र भाषा संरक्षण गर्नको निमित्त र संस्कारलाई जीवित राख्नको निम्ति जुन यो अस्तित्वको लागि एकता भन्ने नारालाई उद्घोष गरेर यसलाई साकार रूप दिनको निम्ति यो दोस्रो विद्यार्थी लिम्बू विद्यार्थी लिम्बू मञ्चको अधिवेशन गर्दै हुनुहुन्छ। यहाँहरूलाई सर्वप्रथम म यहाँको सफलताको शुभकामना गर्न चाहन्छु र मलाई निमन्त्रणा गरेर यो दुई शब्द राख्ने अवसर प्रदान गर्नुभएकोमा विशेष धन्यवाद दिन चाहन्छु। हामी स्वभावैले प्राकृतिक पुजारी हौँ। प्राकृतिक संरचना र प्रकृतिबाट उत्पत्ति भएका हाम्रा मुन्धुमी संस्कारहरू पुरातात्विक रूपमा अवस्थित रहेका हाम्रा मुन्धुमी संस्कृति संस्कारहरूलाई जोगेन्डा गर्नको निम्ति यो लिम्बू विद्यार्थी मञ्चले 6 गतेदेखि 10 सम्म सञ्चालन हुने तपाईहरूको बन्द सत्रमा यो अस्तित्वलाई संरक्षण सम्बन्धन गर्न र एकता बन्नको निम्ति, बनाउनको निम्ति अहोरात्र खट्नुहोस्, गहन छलफल गर्नुहोस्, सल्लाह लिनुहोस्, सुझाव लिनुहोस्, कति पनि हतार नगरिकन 10 गते होइन 15 गतेसम्म नै लागोस्, तर यथार्थमा तपाईँहरू पुग्नुहोस् ताकि यहाँहरूले राख्नु भएको नारा साकार बनोस्। यो शुभकामना दिन चाहन्छु। अहिले हामी विशेष गरी हाम्रो जातिहरू उत्पत्ति भएका हाम्रा मुन्दुमी संरक्षण भनौँ पुरातात्विक स्थलहरूलाई छोडेर हामी यो विशेष गरी तराई केन्द्रित भएका छौँ र हाम्रा पुराना संस्कार संस्कृतिहरू हामीसँगै ती हाम्रा ऐतिहासिक स्थलबाट सर्दै झरेका छन्। हामीले हाम्रो त्यो जन्मभूमि, हामीले जन्मेको ठाउँ, हामीले हिँडेका ठाउँ, हाम्रा बाजे बोजूले हामीलाई बोल्न सिकाएको ठाउँ, हिँड्न सिकाएको ठाउँ अनि पुराना गुफाहरू, मुन्दुमी स्थलहरू चिनाएका ठाउँहरू क्रमशः यो हाम्रो पिँढीले संरक्षण गर्न सकेनौँ। संरक्षण गर्न सकेनौँ भने निश्चय पनि लोप हुँदै जानेछ। यसलाई संरक्षण गर्नको निम्ति यो तपाईहरूको अन्तर्राष्ट्रिय विद्यार्थी सम्मेलनले सकेसम्म बचाउने कार्यपत्र पास गर्नुहोस्, त्यसलाई कार्यान्वयन गर्नुहोस्, यो शुभकामना दिन चाहन्छु। अहिले यो प्रदेश हामी हाम्रो बाहुल्यता हुँदा हुँदै पनि हामीले हाम्रो अस्तित्वलाई गुमाइरहेका छौँ। त्यो अस्तित्वलाई जगाउन हामी सबै लाग्नुपर्छ। सकेसम्म सङ्घर्ष माग्नको निम्ति, कुनै अधिकार लिनको निम्ति सकेसम्म संयुक्त भएर सङ्घर्ष गर्नुपर्छ। त्यो हुँदैन भने एक्लै भए पनि आफ्नो ठाउँबाट अस्तित्वको लडाइँमा एक्लै भए पनि डटेर लाग्नुपर्छ, किनकि सत्यको विजय हुन्छ। त्यसैले मैले यहाँलाई के अनुरोध गरेको हुँ भने तपाईहरू अस्तित्वको निम्ति जति लडिरहनु भएको छ, हामीले हाम्रो ठाउँबाट पनि त्यत्तिकै घचघच्याउने र लडाइँ गर्ने काममा सरिक भइरहेको कुरा म जानकारी गराउन चाहन्छु। अहिले हाम्रा लिम्बूहरूको धाननाच, ख्याली, पालाङ, केलाङ, येवालाङ जुन प्रकृतिबाट उत्पत्ति भएको हो र त्यो प्राकृतिक ठाउँहरू हामीले छोडेर यो तराई केन्द्रित भएका छन्। त्यो ठाउँहरू कतै अतिक्रमण त भइरहेका छैनन्। म यहाँहरूलाई विशेष ध्यान आकर्षण किन गराउन चाहन्छु भने हामीलाई विकास पनि चाहिएको छ। त्यो विकास गर्दा गर्दै विकाससँगै विनाश पनि भइरहेको छ। हामी कतै अल्मलिरहेका त छैनौँ। हामी बाटो खनिरहेका छौँ, सडक निर्माण गरिरहेका छौँ, पुल निर्माण गरिरहेका छौँ। त्यो सडक निर्माण गर्दै जाँदाखेरि आफ्नो क्षेत्रमा आफ्नो ठाउँमा परेका हाम्रा मुन्दुमी धरोहरहरू, मुन्दुमी ओडारहरू, मुन्दुमी गुफाहरू ती कतै विनाश त भएका छैनन्। यो सन्दर्भमा पनि यो विद्यार्थी लिम्बू विद्यार्थी मञ्च सचेत होस् र जुन जुन ठाउँमा विकासका पूर्वाधारहरू निर्माण हुँदै जान्छन् त्यो त्यो ठाउँमा हामीले हाम्रा ऐतिहासिक पुरातात्विक मुन्दुमी स्थलहरूलाई संरक्षण गर्ने पनि तत्तत् ठाउँका प्रतिनिधिहरूलाई सचेत गराउनुहोस्। हामी सचेत बनौँ र हाम्रा विनाश हुँदै गएका हाम्रा पहिचानका स्तम्भहरू विलीन हुँदै गएकाहरूलाई सकेसम्म संरक्षण गरौँ। यो म यहाँहरूलाई यो पनि यो विद्यार्थी मञ्चले त्यसतर्फ पनि गहन छलफल गरोस्, त्यो संरक्षण होस्, त्योतर्फ यहाँहरूलाई त्यसप्रति पनि शुभकामना व्यक्त गर्न चाहन्छु। हामीले यो अन्तर्राष्ट्रिय लिम्बू विद्यार्थी मञ्चको दोस्रो सम्मेलन गरिरहेको अवस्थामा, यो सम्मेलन गरिरहेको समयमा यहाँ उपस्थित हुनुभएका हाम्रा विद्वान मित्रहरू, इतिहासकारहरू, वैज्ञानिकहरू, यहाँहरूसँग सबै लागेर यो हाम्रो भविष्य निर्माण गर्ने विद्यार्थीहरूलाई सही मार्ग हिँड्ने एउटा कार्यदिशा यहाँहरूले दिनुहुनेछ, सहयोग गर्नुहुनेछ भन्ने मैले आशा गरेको छु। र हामी सधैँ आफ्नो अस्तित्वको लागि आफ्नो ठाउँबाट अगाडि बढौँ, यो प्रेरणा पनि यहाँबाट प्राप्त होस्। र अहिले हामी यो प्रदेशमा जुन किसिमको मागलाई अगाडि बढाइरहेका छौँ, त्यो माग पुरा गर्ने सन्दर्भमा म त्यो वार्ता टोलीको संयोजक, हिजो भिन्न मत दर्ज गर्ने व्यक्तिको नाताले पनि यहाँलाई म के अनुरोध गरौँ भने संयमता अपनाउँदै हामीले हाम्रो मागलाई पुरा गर्नुपर्छ र त्यो हतारले आत्तिएर एकदमै हतारका साथ ती कुराहरू पुरा हुँदैनन्। समय आउँछ, त्यो समयलाई सही रूपमा प्रयोग गर्न हामीले सिकौँ। यो विद्यार्थी सम्पूर्ण विद्यार्थी मित्रहरूलाई म यो अनुरोध गर्न चाहन्छु, कुनै पनि अधिकार प्राप्त गर्नको निम्ति अहम भूमिका खेल्ने विद्यार्थी सेक्टरबाट हो, विद्यार्थीहरूबाट नै। पञ्चायतको अन्त्य गर्न पनि विद्यार्थी नै अगुवा सरेका थिए। त्यस्तै गरी बहुदल प्राप्ति, त्यस पछाडि यो भनौँ दोस्रो जन आन्दोलन सफल पार्न पनि विद्यार्थीहरू नै अग्रसर भूमिका रहेको थियो। त्यस्तै गरी अहिले यहाँ पनि विद्यार्थीहरूकै भूमिका अहम रहनेछ भन्ने मैले आशा राखेको छु। अन्त्यमा सम्पूर्ण यहाँ लिम्बू विद्यार्थी मञ्चका विद्यार्थी मित्रहरूलाई हामीले प्रत्येक ठाउँमा जहाँ जहाँ हामी पुग्छौँ त्यो त्यो ठाउँमा हाम्रो भाषा बोल्ने हाम्रा विद्यार्थीहरूको नामहरू लोकसेवाको रिजल्ट हुँदाखेरि लामो पङ्क्तिमा देख्न पाऊँ। हामी आन्दोलन पनि गरौँ, हक अधिकारको निम्ति पनि लडौँ, तर पढ्न र अध्ययन गर्न भने नबिर्सौँ। यसैले घरभित्र बस्दाखेरि हिमभित्री लातलाङ अमेललाई हामी पाम केबात मनाहमे हो, यामक चोकमाङ अप्ठ्यारो पोङ्बा रहेछ। गा मिमा सिँगाङ कयो लासाङबा पनि म लासाङबा लथिक मनाङमे हो। ब्याक हेकेले जोगुले ani Yakthungba सकसक निम्मा ani saha mensa khunusa kerek तम्माङ यो प्रक्रियामा अगाडि बढ्नुहोस्, यो मेरो शुभकामना छ। यिनै कुराहरू राख्दै यो तपाईहरूको दोस्रो सम्मेलन अन्तर्राष्ट्रिय सम्मेलनको शुभकामना व्यक्त गर्दै फेरि हाम्रा हिँड्ने बाटाहरूमा एक ठाउँ हुने, एकताबद्ध रहने र भेट हुने कुरा गर्दै म यहाँहरूबाट अहिले बिदा हुन चाहन्छु। मैले अहिले 3 बजे जहाँ मलाई तपाईँहरूले जिम्मेवारी दिनुभएको छ त्यो ठाउँमा पुगेर एउटा विकास निर्माणका विषयमा आज छलफल टुङ्ग्याउनु पर्ने भएकोले मैले यहाँहरूसँग बसेर सबै कुरा बुझ्ने, जान्ने र तपाईँहरूबाट सिक्ने अवसर जुन पाएको थिएँ त्यसलाई पनि मैले छोडेर यहाँहरूसँग बिदा लिनुपर्ने भएकोले म यहाँहरूबाट बिदा लिन्छु। हवस्, सेवारो लुगेन अङ्गर।